नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी नयाँ वर्ष 2077 सालको शुभकामना दिन चाहन्छौँ। सबै दाजुभाइ दिदीबहिनीलाई, नेपाली जनतालाई हामी शुभकामना दिन चाहन्छौँ र नयाँ वर्ष आज हामी सबै नेपालीको घर आँगनमा आइरहँदाखेरि सुरुवातको पहिलो दिन हामी सबैले एउटा सङ्कल्प गर्नुपर्छ। आजको दिन सबै नेपालीको लागि खुसीको दिन हो। कोरोना विरुद्ध लड्नको लागि, यो युद्धमा विश्वले जित्नको लागि, नेपालले सफलता प्राप्त गर्नको लागि सबै शक्तिको बिचमा एकता अनिवार्य आवश्यकता हो। त्यसैले आजको कार्यक्रममा हामी कोरोना विरुद्ध अब नेपाल सरकार कसरी अगाडि बढ्नु पर्ला त भन्ने बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। नयाँ वर्षको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि शुभकामना दिनुभएको छ र भन्नुभएको छ, जबसम्म कोरोनालाई रोक्न सकिँदैन, नियन्त्रण गर्न सकिँदैन, यसको अन्त्य गर्न सकिँदैन, तबसम्म म तलब लिन्न र राहत कोषमा जम्मा गर्छु भनेर प्रधानमन्त्रीले घोषणा गर्नुभएको छ। यो राम्रो कुरा हो। म सबैलाई आग्रह गर्न चाहन्छु, सही हातहरू अगाडि बढ्नै पर्छ र गरिब जनताले, निमुखा जनताले खान पाउनुपर्छ। आजको दिन हामी सबैले प्रण गरौँ। देशमा जनताहरू यतिखेर पीडामा छन्, दुःखमा छन्, समस्यामा छन्, लकडाउनमा छन्, मुलुक लकडाउनमा छ र लकडाउन सफल भइरहेको छ। नेपाली जनताले लकडाउनलाई साथ दिएको छ, सरकारलाई साथ दिएको छ र जनताको समस्या समाधान गर्नको लागि राजनीतिक नेतृत्वमा पनि एकता, सहमति र सहकार्य आजको अनिवार्य आवश्यकता हो। राष्ट्रपतिदेखि उपराष्ट्रपतिदेखि शीर्ष नेताहरूको शुभकामनाहरू आएको छ। सबैले भन्नुभएको छ नयाँ वर्षको अवसरमा विगतमा जस्तो उमङ्ग छैन, खुसी छैन, उत्साह छैन। सबै नेपालीले घरमै बसेर एक आपसमा शुभकामना साटासाट गरेका छन्। यो एउटा राम्रो पक्ष हो। तर नेपालीहरू अनुशासित छन्, धैर्यवान छन्। जस्तो सुकै परिस्थितिमा पनि नेपालीहरू कहिल्यै पनि हारेको मैले देखेको छैन। नेपालीले जितेको छ, नेपालले जितेको छ। यसपटक कोरोना विरुद्ध पनि नेपालले जित्नेछ र नेपालले विजय प्राप्त गर्नेछ। तर सङ्ख्याहरू थपिन थालेको छ, सङ्क्रमणको सङ्ख्या बढ्न थालेको छ। 12बाट आज 14 पुगिसकेको छ। अब 14बाट फेरि 2जना 3जनामा चाहिँ ऱ्यापिड टेस्टमा यतिखेर कोरोना भाइरस देखिएको समाचारहरू बाहिर आइरहेको छ काठमाडौँमा। यसबारेमा पनि आज हामी समीक्षा गर्न चाहँदैनौँ, किन भन्दाखेरि अब सरकारले कोरोना रोकथाम गर्नको लागि लकडाउनको अवधि लम्ब्याउने सङ्केत गरिसकेको छ। अब देशभरि टेस्ट हुनुपर्छ, परीक्षण हुनुपर्छ, छिटोभन्दा छिटो हुनुपर्छ, सङ्ख्या बढाउनुपर्छ, सबै संयन्त्र त्यतातिर लगाउनुपर्छ। मेरो आग्रह छ, सबैलाई आग्रह छ, अनुरोध छ, हामी सबैको ध्यान त्यतातिर केन्द्रित हुनुपर्छ। आजको दिनमा नकारात्मक कुरा गर्न चाहन्न, आजको दिनमा सकारात्मक सन्देश दिने पक्षमा छु। त्यसैले आज हामीले जनता जान्न चाहन्छन कार्यक्रममा सत्तारूढ दलका शीर्ष नेतृत्वसँग विशेष कुराकानी पनि गरेका छौँ। नयाँ वर्षको पहिलो दिन हामी जनतालाई नयाँ सन्देश दिन चाहन्छौँ। देशमा अहिलेको अवस्थामा सरकारले कस्तो किसिमको रणनीति अपनाउनुपर्छ, कसरी जानुपर्छ, सत्ता पक्ष र प्रतिपक्ष कसरी मिल्नुपर्छ, पार्टीभित्रको नेतृत्वमा कसरी सहकार्य हुनुपर्छ, एकता हुनुपर्छ भन्ने पक्षमा छौँ आज हामी। त्यसैले देशभरिको म जनतालाई आग्रह गर्न चाहन्छु, हामीले जित्छौँ, तपाईँहरू नआत्तिनुहोस्। नेपाली जनताले जितेको धेरै उदाहरण छ। त्यसैले म धेरै समीक्षा गर्न चाहन्न आज। र आजको दिन हामी सबैको एउटा साझा सङ्कल्प छ, सबै नेतृत्वमा दूरदर्शिता हुनुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा सबै मिल्नुपर्छ। यतिखेर हामी गणतन्त्र नेपालका प्रथम पूर्व उपराष्ट्रपति परमानन्द झाको निवासमा छौँ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
बहुत बहुत धन्यवाद छ।
नयाँ वर्षको तपाईँलाई म शुभकामना दिन चाहन्छु 2077को।
मेरो तर्फबाट यहाँ तपाईँको सब पुरा टिमलाई साथसाथै पुरा देशवासीहरूलाई यो 77 सालको पहिलो दिनको अवसरमा म पनि सबैको सुस्वास्थ्य, सबैको समृद्धिको लागि र यो कोरोना भाइरसबाट उन्मुक्ति पाउन म शुभकामना दिन्छु।
तपाईँ कसरी दिन बिताउनुहुन्छ? पूर्व उपराष्ट्रपतिको दिनचर्या के छ?
दिनचर्या जसरी सामान्य जनताको छ त्यस्तै किसिमबाट मेरो पनि दिनचर्या छ। अहिले लकडाउन भएदेखि म पुरै घरैमा कन्फाइन्ड भएर बस्छु, बाहिर पनि निस्कन्न र घरभित्रै बस्छु।
अहिले त घरभित्रै बस्नुहुन्छ होइन? बाहिर निस्किनुहुन्न लकडाउनको बेलामा? मर्निङ वाकमा जानुहुन्न?
बाहिर निस्कने कुनै काम पनि छैन, कसै कहाँ जाने अहिले कुरो पनि भएन।
पुरा कम्प्लिटली घरभित्रै मात्रै हुन्छ।
तपाईँ होम क्वारेन्टाइनमा हुनुहुन्छ र पहिला चाहिँ लकडाउन नहुन्जेलसम्म तपाईँ के मर्निङ वाकमा जानुहुन्थ्यो बिहान?
बिहान पहिला जान्थेँ, बिहान पनि जान्थेँ, बेलुकी पनि जाने गर्थेँ। तर अहिले ती कुराहरू सबै सकिएको छ। जे जे जति घुम्ने फिर्ने या तलमाथि गएपछि आफ्नो जुन दिनचर्या त्यसमा बित्छ।
अहिलेको तपाईँको कुरा गर्दाखेरि सेवा सुविधा सबै नेपाल सरकारले तपाईँलाई दिएको छ?
नेपाल त्यही मलाई अब यस विषयमा तपाईँलाई एउटा कुरा स्पष्ट गरौँ कि मैले रिटायर भइसकेपछि, निवृत्त भइसकेपछि मैले नेपाल सरकारको एक पैसाको पनि मैले सुविधा लिएको छैन। जबकि पटक पटक पत्र पत्रिकाहरूमा, खास गरेर कान्तिपुरको पत्रिकामा योभन्दा अगाडि पनि 2-3 महिना अगाडि मैले त्यो निस्किएको थियो, जतिखेर युवराजी त्यसको प्रधान सम्पादक हुनुहुन्थ्यो। अनि त्यस बेलामा पनि मैले यो सुविधा सरकारबाट पाइरहेको छु भन्ने किसिमबाट त्यो समाचार कान्तिपुरमा निस्के। कान्तिपुरमा निस्केपछि मैले युवराजजीलाई भेट्ने माने टेलिफोनमाबाट टेलिफोन गरेर उहाँसँग भेट्ने मैले कुरा गरेँ। बडा मुस्किलसँग उहाँको नम्बर पाइयो, उहाँसँग कुरा पनि भयो। मैले उहाँलाई इन डिटेल भने कि तपाईँको पत्र पत्रिकाले मैले नपाएको चिज उसले अब देशवासीको नाममा उसले सम्प्रेषण गर्छ कि पूर्व उपराष्ट्रपतिले यो सुविधा पाउँछन्, त्यो राम्रो कुरा भएन, तपाईँले यसको खण्डन गर्नुहोस्। तर उहाँले त्यो कुराको खण्डन गर्नु भएन। फेरि 2-3 दिन अगावै त्यो विशेष विशेष व्यक्तिहरूको सेवा सुविधाको कटौती गर्ने मलाई
कटौती गर्ने अब सरकारले कोरोना विरुद्धको राहत कोषमा जम्मा गर्ने, त्यसमा तपाईँ तयार हुनुहुन्छ?
मेरो त आफ्नो तर्फबाट मैले जे योगदान दिन सक्छु त्यसको लागि पनि तयार छु। मैले त अब पाएको कुनै सुविधा पाएको छ भने अनि मैले एक पैसाको पनि सुविधा पाएको छैन।
होइन, तपाईँले सुविधा पाउनु भएकै छैन अहिलेसम्म।
किन
उपराष्ट्रपतिबाट तपाईँले छोडेको आज कति वर्ष भयो?
आज 4.5 वर्ष जति भइसक्यो।
4.5 वर्ष भयो। 4.5 वर्षमा तपाईँले एक रुपियाँ पनि सरकारबाट लिनु भएको छैन,
एक रुपियाँ नै एक छदाम पनि मैले नेपाल सरकारको कुनै सुविधा लिएको छैन।
कुनै सेवा सुविधा नलिकन तपाईँ बसिरहनु भएको छ।
केही छैन। सिर्फ सेक्युरिटीको नाममा म कहाँ 5 जना बस्छन्, त्यो सेक्युरिटीको नाममा पनि उसको सेक्युरिटीको पनि उसको अब बस्ने, उसको बिजुली, उसको पानीको खर्च मैले नै तिर्ने गर्छु, मैले लिएको
त्यसो तपाईँले आजसम्म एक रुपियाँ पनि लिनु भएको छैन, तर तपाईँले त पाउनुहुन्छ नि त।
छैन। पूर्व राष्ट्रपतिलाई सरकारले सुविधा दिएको छ, त्यो क्याबिनेटले त्यो निर्णय गरेर दिया हो है, तर पूर्व उपराष्ट्रपतिलाई दिया छैन,
पूर्व उपराष्ट्रपतिलाई दिएकै छैन त।
दिएकै छैन। एक त्यो यदि त्यस्तो यदि मेरो कथन यदि गलत हो भनेदेखि तपाईँले नेपाल सरकारसँग, क्याबिनेटसँग र पूर्व उपराष्ट्रपतिलाई दिने निकाय मलाई लाग्छ मेरो बुद्धिले बिहाएसम्म त्यो उपराष्ट्रपति कार्यालयबाट पाउने हो। उपराष्ट्रपति कार्यालयसँग तपाईँले सोधपुछ गर्न सक्नुहुन्छ।
तपाईँले सेवा सुविधा लिएकै छैन भन्नुभयो। नेपालको संविधानले चाहिँ अति विशिष्ट व्यक्तिहरूलाई पनि त सेवा सुविधा दिएको छैन होइन, पूर्व भइसकेपछि।
त्यो थाहा छैन मलाई, किनकि मैले यो विषयमा खोजबिन गर्ने मैले कुनै जिज्ञासा पनि राखिएन र मैले यो विषयमा कसलाई सोध्ने कि तपाईँले सुविधा पाउँदै हुनुहुन्छ भनेर कसलाई, उपराष्ट्रपति कार्यालयसँग मेरो सम्पर्क छैन। सचिवजीहरूको पनि कुनै खासै त्यसको उहाँहरूसँग कुरा गर्दाखेरि कुनै बेला टेलिफोन उठ्छ, कुनै बेला टेलिफोन उठ्दैन। सम्बन्धित कुरा अब यो विषयमा उहाँहरूको कुनै जिज्ञासा छैन। कसैले यस विषयमा तपाईँलाई यो सुविधा दिएको छ भन्ने किसिमबाट न त उहाँहरूले कुनै जानकारी गराउनु छ, र मैले माग्दाखेरि अगाडि मैले सुविधा माग्दाखेरि पनि त्यो माग्न पनि 3 वर्षदेखि छोडिदिइहालेँ।
त्यसो पहिला चाहिँ तपाईँले माग्नु भएको थियो, सरकारलाई भन्नुभएको थियो, कुरा गर्नुभएको थियो
सुरुमा मेरो सुविधा के छ भन्ने किसिमबाट मैले यो कुरा उठाउँदाखेरि सुविधाको विषयमा निर्णय हुँदैछ। त्यस बेलामा त त्यो पूर्व पदाधिकारीहरूलाई सुविधा दिने भन्ने किसिम ऐन पनि बन्यो, तर्जुमा पनि भयो, तर पास हुन सकेन। क्याबिनेटले राष्ट्रपतिजीको हकमा मात्रै निर्णय गर्यो, उपराष्ट्रपतिको हकमा कुनै निर्णय गरेन।
होइन। राष्ट्रपतिको रूपमा रामवरण यादवले चाहिँ प्रथम राष्ट्रपतिको रूपमा पाइरहनु भएको छ। तपाईँ चाहिँ गणतन्त्र नेपालको पूर्व उपराष्ट्रपति हो नि त प्रथम
अब हो भन्ने किसिमबाट हो मात्रै भन्न सकिन्छ, तर त्यसको कुनै
होइन।
अनुभूति
रामवरण यादवले पाउने गणतन्त्र नेपालको प्रथम राष्ट्रपतिले, अनि उपराष्ट्रपतिले किन नपाउने क्या? मेरो प्रश्न।
अब यो त अब यो होइन, अब यसको लागि मैले या त सर्वोच्च अदालत जानु पर्यो,
तपाईँले त्यतातिर ध्यान केन्द्रित गर्नुभएको छैन, प्रधानमन्त्रीलाई भन्नुभएको छैन?
तपाईँ जानुहुन्न सर्वोच्च अदालत? तपाईँ त न्यायालय बुझेको मान्छे हो नि त।
तर यो आफ्नो सुविधाको लागि मैले न्यायालय अरू ठाउँमा किन दौडिरहने नि? दिन्छ भनेदेखि दिन्छ, दिँदैन भनेदेखि दिँदैन, बाँचेकै हो।
यसबारेमा तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुराकानी गर्नु भएन?
मैले केपी शर्मा ओलीसँग पनि धेरै धेरै अगाडि एक दुई पटक जतिखेर मैले निवृत्त भएँ त्यस बेलामा पनि तपाईँलाई यो पाउनुहुन्छ, सुविधा पाउनुहुन्छ भन्ने कुरा कमिटमेन्ट उहाँको भएको थियो। मेरो कार्यालयको पनि सचिवजीले यो सुविधा पाउने भन्ने किसिमबाट उहाँले पनि भन्नुभएको थियो। तर ती कुराहरू नपाएपछि प्रधानमन्त्री केपी ओलीजीसँग भेट्ने मैले प्रयास पनि गरेँ, तर मैले समय नपाएपछि भेट पाइएन। अनि त्यसपछि मैले भेट्न पनि छोडिदिइहालेँ।
तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्नको लागि समय माग्नुभयो,
मैले समय मागेँ,
उहाँले भेट्न चाहनु भएन।
भेट दिनु भएन, चाहनु भएन कि आखिर, किनकि मलाई लाग्छ उहाँलाई यो कुरा अवश्य पनि उहाँकै कार्यालयको जुन एकजना के मैनालीजी हुनुहुन्थ्यो र अर्को उहाँको जुन स्वकीय सचिव हुनुहुन्थ्यो उहाँसँग पनि मैले कुरा गरेँ। अब इन्द्र भण्डारी नाम थियो कि के नाम थियो उहाँको, तर मैले अब त्यो 2-4 दिन 10 दिनसम्म पर्खेँ अनि त्यसपछि कुनै उसको जवाफ नआएपछि मैले त्यो उसको त्यो पनि छोडिदिइहालेँ।
तपाईँको माग हो आज उपराष्ट्रपतिले सेवा सुविधा पाउनुपर्छ भन्ने?
मेरो माग त अब त्यो माग पनि छैन अब, किनभने उपराष्ट्रपतिले अब त्यो यदि देश यो सरकारको विषयवस्तु हो, मलाई अहिले 5
होइन, सरकारले के गर्छ त्यो हेर्न बाँकी छ, तर तपाईँको भनाइ के छ क्या? निष्कर्ष हुन्छ नि त।
होइन माग्ने भन्ने कुरा के हो भनेदेखि मागेर पाउने चिज त होइन, यो त सरकारले निर्णय गर्नुपर्ने चिज हो। त्यसले मैले अब त जब सरकारले निर्णय गर्दैन, सरकारले दिँदैन भनेदेखि मेरो मागको त कुनै औचित्य रहँदैन।
होइन, तपाईँले पनि त प्रधानमन्त्रीलाई अथवा उपराष्ट्रपति वर्तमान नन्दबहादुर पुनलाई, सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीलाई भन्नु भएन सेवा सुविधा पाउनुपर्छ मैले भनेर तपाईँले जानु भएन?
मैले विद्यादेवी मैले राष्ट्रपतिजीलाई पनि यो विषयमा कुरा गरिया हो, उहाँले पाउनुहुन्छ भन्ने किसिमबाट पनि उहाँले आश्वासन दिनुभयो, तर उहाँको पनि आश्वासनमा कुनै अर्थ रहेन। अनि त्यसपछि त्यो मैले माग्नै छोडिदिइहालेँ।
आजको दिनमा तपाईँको माग यथावत छ कि तपाईँ अब ब्याक हुनुभयो? सेवा सुविधा चाहिन्छ चाहिँदैन तपाईँलाई?
अब त ब्याक भए जस्तो छ, किनकि अब त्यो माग जब पाइँदैन भनेदेखि अब के को माग गरिराख्नु नि? सिर्फ तकलिफ यति मात्रै छ कि मिडियाबाट पूर्व उपराष्ट्रपतिले सुविधा बजाप्ता यो विभिन्नका अस्ति कान्तिपुरमा पनि निस्केकै हो, त्योभन्दा अगाडि पनि।
होइन, विभिन्न ठाउँमा आइरहेछ, मिडियामा आइरहेछ, पूर्व उपराष्ट्रपतिले सेवा सुविधा लिइरहनु भएको छ विशिष्ट व्यक्तिको नाताले।
तर यो गलत,
धेरै मान्छेले, पूर्व प्रधान न्यायाधीशले पनि लिएको छ, पूर्व सभामुखले पनि लिएको होला।
तर यो गलत चिज हो, तर यो गलत
विशिष्ट व्यक्तित्वहरूले सेवा सुविधा लिनु उचित छ आजको दिनमा देशमा?
अब होइन, यो त सरकारले दिने हो भनेदेखि व्यक्ति विशेषले किन नलिने
तर देश सङ्कटमा छ। यो बेलामा पूर्व उपराष्ट्रपति, पूर्व राष्ट्रपति अथवा देशका गण्यमान्य व्यक्तित्वहरूले सेवा सुविधा लिने कि गरिब, पीडित, असहाय, दुखी र निमुखा जनताको पक्षमा सहयोग गर्ने, अनुदान गर्ने अथवा रात दिन?
होइन? त्यो अब यो कुरा त जसले पाइराखेको छ उसले विचार गर्नुपर्ने कुरा कि उसले लिइराख्ने हो कि आखिर उसले गरिब गुरियाको लागि, यसले गरिब जनताको लागि उसले आफ्नो अझै केही कन्ट्रिब्युट गरेर दिने हो, त्यो उनीहरूको विचारको कुरो हो। जब जसले पाएकै छैन उसले यस विषयमा के विचार गर्ने, के भन्ने?
तपाईँले नपाएको कुरा त आज भर्खरै नेपाली जनतालाई थाहा भयो नि त।
होइन, आज होइन
तर अरू धेरैले के भनेका थिए भन्दाखेरि पूर्व राष्ट्रपति, उपराष्ट्रपति सबैले सेवा सुविधा पाइरहेछन्, सबैको तर्क त्यही छ।
त सबैको तर्क होला, सबैले यो कुरा सबैले सम्झिरहेको छैन कि केही पत्र पत्रिकाले मात्रै सम्झिरहेको छ यो विषयलाई है।
होइन, तपाईँले भन्नुभयो होइन, पत्रपत्रिकामा समाचार आइसकेपछि तपाईँको चित्त दुखाइरह्यो, मैले सुविधा पाएको छैन, मेरो नाम कसरी आयो भन्ने तपाईँको भनाइ त्यही होइन तपाईँको?
हो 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 हो
आज देशमा सङ्कट छ, कोरोनाको विरुद्ध सशक्त रूपमा लड्नुपर्ने बेलामा हाम्रा देशका विशिष्ट व्यक्तित्वहरूलाई चाहिँ किन चाहियो सेवा सुविधा क्या हाम्रो देशको?
होइन, किन होइन, त्यो किन चाहियो भन्ने कुरा त के हुन्छ भनेदेखि त्यो पूर्व पदाधिकारीहरूलाई एउटा सम्मानित जीवन जिउनलाई सरकारले यदि उसँग त्यो सामर्थ्य छैन भनेदेखि सरकारले जिउनलाई त्यो व्यवस्था गरिदिनुपर्छ। ए पूर्व पदाधिकारी हुँदैमा उसले घरमा भोकै बस्ने, उसले घरमा राम्रोसँग बस्न नपाउने, उसको सुरक्षा आदिको कुरा हुनु नपर्ने हो इत्यादि कुरा होइन, उसको लागि पनि सुविधा चाहियो। तर अहिले देश सङ्कटमा भएकोले मान्छेले आफ्नो सुविधा नखोजेर उसले जनता जनार्दनको लागि यो कुरा दिए हुन्छ।
त्यसो भए आजको दिनमा हाम्रो देशको राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत शीर्ष नेताहरूले चाहिँ सेवा सुविधा नलिकन कोरोनाको लागि रोकथामको लागि राहत कोषमा जम्मा गरे हुन्छ पैसाहरू।
हुन्छ हुन्छ,
तपाईँको भनाइ, प्रधानमन्त्रीले भन्नुभयो कोरोना जबसम्म अन्त्य हुँदैन, जबसम्म नियन्त्रणमा आउँदैन म तलब लिन्न भनेर घोषणा गर्नुभयो आज नयाँ वर्षको अवसरमा।
एकदम एकदम 100 पूर्व प्रधानमन्त्रीहरूको जुन कुरा आएको छ नि अहिले, मलाई लाग्छ बाबुराम भट्टराईजी जतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर एउटा पत्र पत्रिकामा सुनेको थिएँ कि उनको किचनमा हप्ताको 1.5 लाख रुपियाँ खर्च हुँदो रहेछ र सिर्फ तरकारीमा। यो त जम्मै नेपाल सरकारले बेहोर्दो रहेछ। प्रधानमन्त्रीले व्यक्तिगत रूपमा पाउने त केही होला 50,000, 60,000, 70,000 उनको त्यो मासिक उसको आम्दानी होला, तर अरू उनका जुन खर्चहरू छ त्यो त नेपाल सरकारले बेहोरिराखेको हुन्छ। अब त्यसबाट उनको काम चलिहाल्छ। उहाँले एक महिनाको 2 महिनाकोले कोरोना भाइरसको हकमा उहाँले आफ्नो तलबै लिनुहुन्न भने केही फरक पर्दैन।
होइन, प्रधानमन्त्री लिन्न भनेर घोषणा गरिदिनु भयो।
त्यो केही फरक पर्दैन उहाँको हकमा, किनकि उहाँ त नेपाल सरकारले उनको किचनको व्यवस्था गरिराखेको हुन्छ।
तर मेरो आग्रह है, देशमा सङ्कट परेको बेलामा र कोरोनाको विरुद्ध लड्नको लागि सबैले सहकार्य, एकता र सहमति गर्नुपर्ने बेलामा विशिष्ट व्यक्तित्वहरू तपाईँहरू जस्तो व्यक्तिले सेवा सुविधा नलिनुहोस्, सबैलाई मेरो आग्रह छ। जनताको लागि केही गरिदिनुहोस्।
राम्रै हो सेवा सुविधा सेवा अहिले। तर यो कोरोना भाइरस भर्खर एक महिना अगाडिको यो विषयवस्तु हो, 1-2 महिना अरू जाला, त्यसपछि त लिने मान्छेले त लिइराखेका हुन्छ, छोड त छोड्दैन।
अहिलेको परिस्थितिको कुरा गरेको, अहिले तपाईँहरूले केही पैसा जम्मा गरेर राहत कोषमा राखिदिनु भयो भने त गरिब निमुखा खान नपाएका जनतालाई फाइदा भयो नि त। आज
जम्मा गरेर कहाँबाट जम्मा गर्ने? जब लिएकै छैन नेपाल सरकारबाट कुनै सुविधा लिएकै छैन नि जम्मा कहाँबाट गर्ने? आफ्नो या त घर सम्पत्ति, आफ्नो यो बसेको घर, किनकि हाम्रो त काठमाडौँको जुन जीविका हो त्यसको लागि त मेरो आफ्नो कुनै किसिमबाट घर भाडा दिएर या अरू अरू घरको आम्दानीबाट मैले जीविका चलाइरहेको छु। अनि जम्मा त अब हाम्रो पनि परिवार छ, हाम्रो पनि खानुपर्ने अवस्था हो। कुनै यहाँ धेरै अब कुनै बिजनेस छैन, कुनै व्यवसाय छैन, अनि जम्मा कहाँबाट गर्ने?
कोरोना विरुद्ध रोकथाम गर्नको लागि सरकारले चालेको कदम कति प्रभावकारी छ त?
प्रभावकारी त अहिलेको हिसाबमा धेरै प्रभावकारी मैले देखिरहेको छु, किनकि यो लकडाउन जुन हो नि र आफ्नो घरभित्र पनि 1 मिटरको जुन डिस्टेन्सवाला जुन कुरो छ, यो दुईटाले यो यसको सङ्क्रमण रोक्नलाई धेरै प्रभावकारी भएको छ।
धेरै प्रभावकारी भएको छ। त्यसो लकडाउनलाई निरन्तरता दिनुपर्छ भने तपाईँको माग हो।
मेरो माग होइन, यदि सरकार आवश्यक ठान्छ भनेदेखि देशको परिस्थिति अब के छ, देशको परिस्थिति यसलाई चाहना राख्छ भनेदेखि यो लकडाउनलाई बढाए हुन्छ, किनकि योभन्दा अर्को कुनै उपाय छैन। सबभन्दा सक्षम र सबभन्दा सरल उपाय यही हो।
लकडाउन गरिरहँदाखेरि समस्याहरू त आउँछ नि, जटिलताहरू त आउँछ नि, जनताले खान पाउँदैनन्, श्रमजीवी जनताले,
अब त्यो त नेपाल सरकारले व्यवस्था गर्नुपर्छ नि।
ज्यालाबारी काम गर्ने जनताले,
धेरै ठाउँमा इन्डियामा पनि, इन्डिया लगायतका अरू देशमा पनि उसको घर घरमा उसको रासन पुर्याउने काम भइरहेको छ, तर हामी कहाँ ती कुराहरू छैन। अहिले बजारमा महँगी बढिसक्यो। प्रहरीले पनि सुरु सुरुमा त अहिले भर्खर 2-3 दिनदेखि यो कुरा सुने कि अब बिहानको पसल खोल्ने रे, तर प्रहरीले माइकिङ गर्दाखेरि लकडाउन त गरिदिइहाले, तर उसले जनताले यो सूचित गरेन कि यहाँको पसल, खाद्यान्नको पसल, अरू अरू विषयवस्तुका पसलहरू बिहान यति बजेदेखि यति बजेसम्म खुल्ने या बेलुकी यति बजेदेखि यति बजेसम्म खुल्ने भन्ने कुरा त उसले कुनै एनाउन्स गरेन। अहिले बल्ल आएर जनताले बिहान बिहान 9, 9:30, 10 बजेसम्म गएर आफ्नो आवश्यकताका सामानहरू गएर पसलमा गएर किन्दछ, त्यतिसम्म छुट भएको देखिएको छु।
होइन? नेपालको गणतन्त्र नेपालको पहिलो उपराष्ट्रपति हो नि त तपाईँ त।
हो।
संस्थागत भयो होइन, अब कसैले हल्लाउन सक्दैन।
अब हेर्नुहोस्, यो कुरालाई के हो भनेदेखि अब जनताले यसमा आफूलाई मैले राज्य माने उसले सुविधा देखिरहेको छ भनेदेखि, देश विकासको उसले अवस्था देखिरहेको छ भनेदेखि यो कन्टिन्यू हुन्छ।
के भन्छ कि अब जे ती कुराहरू छ
होइन, तपाईँको चाहना के छ? गणतन्त्र संस्थागत भइराखोस् कि नेपालमा राज संस्था फर्कियोस्?
राज संस्था फर्कने त अब अवस्थै रहेन कि। गणतन्त्र जब यो त खुर्किला पार गर्दै गर्दै अहिले गणतन्त्रमा हामी लोकतन्त्र गणतन्त्रमा हामी पुगिसकेका छौँ कि संहितामा हामी पुगिसकेका छौँ कि त्यसले योभन्दा ब्याक हुने कुरा त हुँदै हुँदैन। मान्छे त अग्रगामी सोच राख्छ।
त्यसमा नेपालमा राज संस्था फर्कँदैन, पूर्व राजा ज्ञानेन्द्र राजा बन्ने फेरि सम्भावना के छ?
यो त के हो भने कि मान्छे एउटा त्यो चिया खाने बेलाको जुन गफ हो नि त्यो मात्रै हो है। त्यसको यसको कुनै प्रभावकारिता यो फर्कने अवस्था त मैले देखिरहेको छैन
तपाईँले भन्नुभयो गणतन्त्रको विकल्प छैन हो आजको दिनमा।
हो। अब किनकि अब त अब हामी त अब 4-5 वर्षदेखि यसको अभ्यास गर्दै गइरहेको छौँ नि त, त्यसैले अब यो त धीरे धीरे विकसित हुँदै जाला। अब यसबाट फर्कने अवस्था त मैले देखिरहेको छैन।
अनि सङ्घीयता त हाम्रो देशमा महँगो भयो नि त, जनताले धान्नै सकेन, समस्या छ नि त।
अब सुरु सुरुमा संहिताको एउटा महँगो भयो भने क्रिया, तर संहिताबाट फाइदा पनि भएको छ नि। यस्ता फाइदा त के छ भनेदेखि यस्ता ठ्याक्कै स्थानीय निकायमा पैसा जाँदो रहेछ।
के फाइदा भयो जनतालाई सङ्घीयताबाट?
उसले आफ्नो स्थानीय निकायभित्र उसले चाहिने जुन विकास हो, चाहिने जुन आवश्यकता हो, चाहिने जुन स्वास्थ्य सम्बन्धी हो, शिक्षा सम्बन्धी हो इत्यादि कुराको व्यवस्था उनको जिम्मामा गएको छ। आफ्नो आफ्नो ठाउँ गाउँठाउँलाई आफै बनाऊ भन्ने कुराको जुन पहिलेको जुन कन्सेप्ट थियो या नारा थियो, त्यो नारालाई फुलफिल गर्दै यसले आवश्यकता पुरा गरिरहेछ।
गरिरहेको छ। उसमा सङ्घीयता हाम्रो देशको लागि सञ्जीवनी बुटी कि अभिशाप?
बुटी नै भन्नुपर्छ नि यसलाई, सञ्जीवनी बुटी नै भन्नुपर्छ। यो त आवश्यक हो कि है। त्यसले यो त
प्रदेश सरकारले कामै गर्न सकेन, खोइ त मुख्यमन्त्रीको प्रभावकारिता।
अब प्रभावकारिता त व्यक्ति विशेष अब जस्तो सुकै राम्रो संस्था होस्, त्यो संस्थाको जुन कार्यकारी व्यक्तिहरू हुन्छन् त्यसमा निर्भर गर्छ कि। अब कार्यकारी व्यक्ति राम्रो छ भनेदेखि संस्था राम्रोसँग जान्छ। कार्यकारी व्यक्ति नै भ्रष्टाचारमा लिपिया छ, यसले आफ्नो आफन्तलाई मात्रै हेरेर काम गर्छ भनेदेखि या उसले गर्न नसक्ने यदि उसको सोच र समझ छ भनेदेखि कहिले पनि यो फस्टाउँदैन कि,
तपाईँको वर्तमान उपराष्ट्रपति राष्ट्रपतिसँग कुराकानी हुन्छ? विद्यादेवी भण्डारीसँग, नन्दबहादुर पुनसँग
हुँदैन। अहिले यो बिचमा हुँदैन, कुनै सम्पर्क छैन कि मेरो छैन।
सम्पर्कै छैन?
किनकि सम्पर्क किन, मलाई अब मेरो कुनै काम छैन उहाँसँग। अब टेलिफोन लिएर अब कसलाई खोज्ने हो है। अब उहाँ अब मलाई लाग्छ कुनै कार्यक्रममा उहाँहरूले बोलाउनुहुन्न
तपाईँलाई चाहिँ राष्ट्रपतिले पनि कुनै पनि कार्यक्रम बोलाउनुहुन्न, निम्ता गर्नुहुन्न?
अहिले नै। अब अहिले नै के बराबर छ।
किन त्यस्तो भयो?
अब त्यो किन भने नि त त्यसको त मलाई
देशको पूर्व उपराष्ट्रपतिलाई आज देशको राष्ट्रपतिले पनि नसम्झने, प्रधानमन्त्रीले पनि भेट्न नचाहने, किनभने तपाईँको चाहिँ यो पदको गरिमा चाहिँ अब भएन नि त। आज
पदको गरिमा अब त्यो भयो कि भएन,
पूर्व भइसकेपछि कसैले वास्ता गर्दा रहन्छन् होइन,
अब पूर्व भइसकेपछि त्यही हो, हाम्रो चलनअनुसार पूर्व भइसकेपछि कुनै खासै तपाईँले आफ्नो आफ्नो माने यदि कुनै इन्टिमेट मान्छे छ भनेदेखि तपाईँको अब त्योसँग कुराकानी हुन्छ एउटा संस्थागत रूपमा।
व्यवस्था गर्ने होइन।
अब किन अहिले मैले देखेको छु, अब पूर्व प्रधानमन्त्रीहरूलाई कुनै कुनै कार्यक्रममा प्रधानमन्त्रीले कुनै कार्यक्रम गर्दाखेरि पूर्व प्रधानमन्त्रीको नाताले उहाँहरूले बोलाउनुहुन्छ। तर उपराष्ट्रपति त अहिले पूर्व उपराष्ट्रपति त म मात्रै हो, मेरो आवश्यकता देशले ठानेको छैन। यी नेताहरूको आँखामा मेरो कुनै आवश्यक महत्त्व रहे जस्तो मलाई लाग्दैन।
त्यसो वर्तमान उपराष्ट्रपति नन्दबहादुर पुनले पनि तपाईँलाई बोलाउनु भएको छैन, भेटघाट हुँदैन।
छैन छैन छैन,
राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि तपाईँको संवाद छैन।
अहिले छैन। अरू 2-2.5 वर्ष भयो कुनै संवाद छैन।
तपाईँलाई कुनै पनि महत्त्वपूर्ण कार्यक्रममा बोलाइँदैन शीतल निवास, प्रधानमन्त्री पनि बोलाउनुहुन्न।
बोलाइँदैन बोलाइँदैन बोलाइँदैन, बोलाउनुहुन्न।
त्यस भए उपराष्ट्रपति पद चाहिँ तपाईँको चाहिँ लागि गुमनाम भयो होइन? अब
अब गुमनाम भयो कि अब के भयो, अब त्यो यस्तो या त त्यही ठान्नुहोस्, त्यही सम्झनुहोस्।
पूर्व भइसक्यो गुमनाम हुन्छ है मान्छे।
अब त्यो पनि हो। अब देश हाँक्ने व्यक्तिलाई पूर्व उपराष्ट्रपतिको आवश्यकता उसले देखिराखेको छैन।
तपाईँको आवश्यकता देशले, जनताले, सरकारले देखेन।
जनताले त भन्न मिल्दैन है, किनकि जनताको त मेरो कुनै सम्पर्कै रहेन। जनताको पूर्व उपराष्ट्रपति छँदासम्म पनि जनतासँग कुनै सम्पर्क उपराष्ट्रपतिको थिएन। सिर्फ कार्यक्रममा जानु बाहेक है कुनै खासै उसले केही उसको जनतालाई दिन सक्ने गर्न सक्ने अवस्था केही छैन। म त त्यसैले पूर्व पहिले राष्ट्रपति उपराष्ट्रपति हुँदाखेरिको अवस्थामा पनि यो पदको आवश्यक, यो पदको त्यो कामविहीनको पद भएपछि यसको महत्त्व घट्दै जान्छ र त्यो अवस्था मैले अनुभव देखिरहेको छु।
त्यसो उपराष्ट्रपति हाम्रो देशमा औचित्यहीन हो भन्ने तपाईँको भनाइ हो, कुनै पनि काम छैन, कामविहीन छ उपराष्ट्रपतिको।
त्यही भन्नु पर्यो। मैले अनुभव त मेरो अनुभव त त्यही कुरा देखेको छु।
त्यतिखेर तपाईँले उपराष्ट्रपति भन्दाखेरि धेरै किसिमको काम पनि गर्नुभयो, विवादमा पनि पर्नुभयो, चौतर्फी आलोचना पनि भयो तपाईँको। अहिले कस्तो महसुस गर्नुहुन्छ?
अहिले त अब ती तर अहिले एउटा कुरा के अनुभव गरिरहेको छु भनेदेखि मेरो कार्यकालमा मान्छेहरूले मलाई जति पनि खेदो खने है, मान्छेहरू त के खेदो खने, मिडियाले जति पनि खेदो खने है, तर त्यो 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 त्यसको त्यो चाहिँ के भन्छ अहिले मिडियाले पनि त्यति खास खेदो माने कुनै विषय उठाउँदैनन्। सिर्फ एउटा त्यो कान्तिपुर पत्रिकाले मैले नपाएको पगडी जस्तो कि मैले नपाएको सुविधाको हकमा मैले बजाप्ता फेरिस्त जस्तो निकालेर उहाँले यो सुविधाहरू पाइराख्नु छ भन्ने निकालिरहेको छ। जस कुरामा मैले प्रोसेस अब त प्रोटेस्ट पनि अब त कान्तिपुर पहिलोमा प्रोटेस्ट मैले गरेका थिएँ। अहिलेको यो जुन 2 दिन अगावै जुन निकालेँ त्यसमा मैले प्रोटेस्ट पनि छोडिदिइहालेँ, किनकि प्रोटेस्ट पनि गरेर के गर्ने, किन आफ्नो समय खर्च गर्ने, किन मैले
होइन, तपाईँले केही पनि सुविधा नलिकन कसरी समाचार आयो क्या?
झुठो कुरा निकाल्छ। अब यसमाथि मलाई त के लाग्छ भने अरू कुरा त होइन कि कान्तिपुरमाथि मानहानिको लागि मैले मुद्दा दिने बाहेक अरू कुनै मैले रास्ता देखिएको छैन। या त उसले खण्डन गरोस् या उसले प्रुफ गरोस् कि मैले सरकारबाट यो सुविधा मैले पाएको छु, उसले निकालेको जुन सुविधा भन्छ नि त्यो मैले पाएको छु। उसले या त कुनै किसिमबाट उसले या त हुनसक्छ कि मेरो हकमा जुन सुविधा छ उसले निकालेको सुविधा या त प्रधानमन्त्री कार्यालयले खाइराखेको छ या उपराष्ट्रपति कार्यालय त्यसले मासिएको छ, मलाई थाहा छैन त्यो विषय। मेरो चित्त
किनभने तपाईँ उपराष्ट्रपति हुँदा पनि निकै विवादमा पर्नुभयो, चौतर्फी आलोचनाको पात्र बन्नुभयो नि तपाईँ त प्रभानन्द झाजी।
होइन, मैले विवादमा पार्ने, मलाई विवादमा पार्ने अवस्था त्यतिखेर मिडियाले सृजना गर्यो या सरकारले पनि सृजना गर्यो भन्नुपर्छ। मैले अब त्यो तर के छ भने अहिले मिडिया माने के विवादमा पारे, यो मुलुकमा के भाषाको सम्बन्धको एउटा कुरा बाहेक अरू के छ त? मैले धोती लगाएर, मैले धोती र कुर्ता लगाएर मैले शपथ ग्रहण गरेँ, यो मुलुकको यो ड्रेस होइन, यो लगाउने मान्छे छैन धोती कुर्ता। मैले के अब त्यो
त्यो त राष्ट्रिय पोसाक त होइन नि त। तपाईँले त राष्ट्रिय पोसाक लाउनु पर्थ्यो, तपाईँ त उपराष्ट्रपति भइसकेका व्यक्ति दौरा सुरुवाल लाउनु पर्थ्यो, टोपी लाउनु पर्थ्यो, राष्ट्रिय पोसाकको महत्त्व र प्रभाव थियो नि।
राष्ट्रिय पोसाक होइन, दौरा सुरुवाल होइन, दौरा सुरुवालमा त अहिले पनि होइन, अहिले पनि यो मुलुकको पोसाक हो भन्ने के छ त मैले देख्दिनँ।
तर नेपालीले मन परा पोसाक त हो नि त दौरा सुरुवाल टोपी।
होइन, नेपालले मन पराए कि जसले यो लगाउँछन् उसले मन पराएको हो नि त।
तपाईँ राष्ट्रिय पोसाकको पक्षमा हुनुहुन्न आजको दिनमा, दौरा सुरुवाल टोपीको पक्षमा हुनुहुन्न,
होइन होइन, राष्ट्रिय पोसाकको पक्षमा त कोही पनि छैन। तपाईँ मसँग अहिले इन्टरभ्यू ल्याउनु भएको छ, के तपाईँले राष्ट्रिय पोसाक लगाएर आउनु भएको छ? अहिले नेताहरूलाई टिभीमा देख्छु के सबै राष्ट्रिय पोसाक लगाएर जाँदा रहेछन्, त्यो त होइन।
तर नेपालीहरूको पहिचान छ नि, गरिमा छ नि राष्ट्रियताप्रति अटुल विश्वास त छ नि, आफ्नै पोसाक छ नेपालीहरूको।
होइन, गरिमा छ किनकि होइन, नेपालीहरूको आफ्नो पोसाक छ भन्ने किसिमबाट यो 30 वर्ष 40 वर्षदेखि होइन,
ढाका टोपी दौरा सुरुवाल होइन नेपालीको पोसाक।
आज 30 वर्ष 40 वर्षदेखि राजाकालीनमा त्यसपछिको पनि समयमा नेताहरूले बाहिर जाँदाखेरि यो राष्ट्रिय पोसाक, त्यो म्याटको सुरुवाल र टोपी लगाएर जानुहुन्थ्यो। त्यो कुरा त्यो त्यहीँ छवि छ है। तर अहिले पनि कुनै इन्टरनेसनल कन्फरेन्समा जाँदाखेरि मान्छे अब कोट प्यान्ट लगाएर जाँदा रहेछन्। त्यसले त्यो विवादमा पर्नलाई त अब के छ भने कि त्यस बेलामा कि यो कुरा नयाँ हो कि नेपालको प्रथम उपराष्ट्रपतिले भाषा सम्बन्धमा उसले आफ्नो भाषाको मान्यता नदेखेर उसले अब नेपाली भाषामा लिने भन्ने कुराले मैले लिइदिएको भए आज संविधानको सातौँ संशोधन हुँदैन थियो होला। अहिले सबै व्यक्तिले आफ्नो मातृभाषामा शपथ ग्रहण गर्नुपर्छ भन्ने नेपालको सातौँ संशोधनबाट जुन व्यवस्थित भयो त्यो अवस्था त आउँदैन थियो होला। त्यसले भाषाको विषयमा त्यो लिएको मलाई कुनै त्यसको लागि मैले अफसोस गरिरहेको छैन कि यो त नेपाली जनताकै लागि हो। भाषाको विवाद सक्यो। र आफ्नो धोती कुर्ता लगाउने कुरा डाक्टर रामवरणजी पनि त कुर्ता लगाउँदै हुनुहुन्छ नि त, उहाँ पनि उहाँले त झन् एउटा गम्छा पनि राख्नुहुन्छ। त्यो त
त्यसो अदालतबाट तपाईँले पेन्सन पाइरहनु भएको छ।
मैले अदालतमा त्यत्रो वर्ष काम गरेको जसरी अरू कर्मचारीले पाइराखेको छ त्यस्तै म पनि पाइरहेको छु, त्यसैबाट जीवन।
त्यसो भए तपाईँले त पेन्सन पाइसकेपछि तपाईँले कसरी चाहिँ नेपाल सरकारसँग सेवा सुविधा पाउनुहुन्छ त आजको दिनमा? अदालतबाट पाइसके दोहोरो त लिन मिल्दैन नि त।
अरे बा, पेन्सन एउटा चाहिँ के छ भनेदेखि पैसा त मात्रै त होइन नि। त्यसका अलावा तपाईँको अब धेरै कुरा छ कि तपाईँको अब त्यसमा उसले सचिवालयको कुरा उठाउँछ, त्यसमा उसले के अब त्यो गाडी माने एउटा यो पनि तपाईँलाई भनौँ, मैले अब साह्रै अगाडि एउटा गाडी लिएर आएकोमा त्यो गाडीको ठट्टी मात्रै छ, न त उसको ड्राइभर छ, न त उसको कुनै मर्मत छ, न उसको पेट्रोल, यी सबै कुराहरू मेरो आफ्नो व्यक्तिगत माने चढ्न पनि म त्यति खासै चढ्दिनँ। त्यो उसको अब तर उसको मेन्टेनेन्स कस्ट मैले आफै बेहोर्नुपर्छ।
त्यसो भए तपाईँले जसरी सेवा सुविधाको कुरा गर्नुभयो, आज तपाईँले खुलासा गर्नुभयो भने त तपाईँले त सर्वोच्च अदालतबाट पेन्सन लिइरहनु भएको छ, पाइरहनु भएको छ नि त।
सर्वोच्च अदालतबाट सरकारबाट पाइरहेको, माने त्यो नेपाल सरकारबाट पाइरहेको, सबै कर्मचारीले पाए जस्तो म पनि पाइरहेको छु।
नेपाल सरकारबाट तपाईँले सेवा सुविधा पाउनुभयो
छैन, पेन्सन
होइन? पेन्सन भनेकै सेवा सुविधा हो नि त
मात्र हो कि पेन्सनलाई सेवा सुविधाको रूपमा मान्छेले लिँदैन। तपाईँ कुनै अरू कर्मचारीलाई ए तिमीले सेवा सुविधा नेपाल सरकारबाट पाइरहेको छौ भनेर सोध्न पाउनुहुन्न नि, उसले त आफ्नो पेन्सन खाइरहेछ।
होइन? तपाईँले पेन्सन पाइसकेपछि फेरि पनि पूर्व उपराष्ट्रपतिको नाताले सेवा सुविधा चाहिन्छ भन्दा दोहोरो मापदण्डमा त सरकार जान सक्दैन नि।
होइन, तपाईँले यो कुरालाई मैले कसरी त्यो त नेपाल सरकारले त दोहोरो पेन्सन पाउँदैन भन्ने कि छ नेपाल सरकारको कहिले काहीँ कुरा उठेको हुन्छ कि त्यो बाहेक पनि त अरू सुविधाहरू छ नि त।
तपाईँले खोजेको सुविधा आजको दिनमा के हो? गाडी, घर भाडा,
के होइन, अब नेपाल सरकारले तोक दिएको अहिले राष्ट्रपतिजीले, पूर्व राष्ट्रपतिजीले जुन सुविधा पाइराख्नु भएको छ त्यो यदि होइन त्यो त्यो
त्यो सुविधा तपाईँले पाउनु पर्यो होइन? रामबरण यादवले जुन सुविधा पाउनुभएको छ त्यही सुविधा तपाईँले पाउनु पर्यो।
त्यो त्यो मापदण्डको सुविधा मैले पाउनु पर्यो यदि पाउने हो भनेदेखि।
पक्षपात गर्नु भएन, भेदभाव गर्नु भएन, तपाईँको माग भनेको।
हो, उसको भेदभाव गर्नु हुँदैन।
Thank you so much. हस्, नमस्कार।
हवस्, धन्यवाद, बहुत धन्यवाद।